नेपाली कंग्रेसद्वारा आगामी निर्वाचनमा चुनावी गठबन्धन नगर्ने नीति तय। 11 बुँदे निष्कर्षसहित महासमिति बैठक सम्पन्न। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा डाक्टर केशरजङ बराल नियुक्त। विश्वविद्यालयमा सुधार गर्नुपर्ने मुख्य जिम्मेवारी। नेपालको जनसङ्ख्यामा लैङ्गिक अनुपातको असन्तुलन बढ्दै दीर्घकालीन असर पार्न सक्ने विज्ञहरूको भनाई। क्यान्सरको मात्रा पुष्टि भएपछि भारतको तमिलनाडु राज्यमा कटन क्यान्डीको बिक्रीमा प्रतिबन्ध। र एक दिवसीय क्रिकेट सिरिजको अन्तिम म्याचमा नेपाली टोली क्यानाडासँग पराजित। बुढा सुब्बा गोल्ड कप फुटबलको नयाँ संस्करण फागुन 26 गतेबाट सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संघीय संसदको पहिलो दल नेपाली कंग्रेसले आगामी निर्वाचनमा अन्य दलसँग गठबन्धन नगर्ने नीति तय गरेको छ। महासमिति बैठकले महामन्त्री गगन थापाको सांगठनिक प्रस्ताव पारित गर्दै चुनावी गठबन्धन नगर्ने नीति लिएको हो। महासमिति बैठकले उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको समसामयिक राजनैतिक प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको छ। तीनवटै प्रस्तावमाथि समूहगत छलफलपछि प्रदेश सभापतिहरूले सुझावसहित धारणा राखेका थिए। त्यसपछि केही संशोधनसहित चारवटै प्रस्तावहरू सर्वसम्मत रूपले पारित गरिएको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। उहाँका अनुसार केन्द्रीय समितिले ती दस्तावेजहरूलाई अन्तिम रूप दिनेछ। त्यस्तै प्रवक्ता एवं अर्थमन्त्री प्रकाश शरण महतले प्रस्तुत गरेको आर्थिक प्रतिवेदन र लेखा समितिका संयोजक श्यामप्रसाद घिमिरेले प्रस्तुत गरेको लेखा परीक्षण प्रतिवेदनलाई बैठकले अनुमोदन गरेको छ। यसैबीच कंग्रेस महासमिति बैठक 11 बुँदे निष्कर्षसहित सम्पन्न भएको छ। गठबन्धनलाई निरन्तरता दिई वर्तमान सरकार मार्फत भ्रष्टाचार, बेथिति र विसङ्गति विरुद्ध अभियान सञ्चालन गरी सुशासन कायम राख्ने विषय समेत ती निष्कर्षमा परेका छन्। अहिले महासमिति समापन कार्यक्रममा नेताहरूले धारणा राखिरहेका छन्।
यसैबीच नेपाली कंग्रेसका केही केन्द्रीय सदस्यहरूको अगुवाईमा गठित सनातन हिन्दू राष्ट्र स्थापना महाअभियानले पार्टीको महासमिति बैठकमा आफ्नो माग पेश गरेको छ। अभियानका संयोजक नेपाली कंग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीले धर्मनिरपेक्ष राष्ट्रको प्रावधानलाई खारेज गरी हिन्दू राष्ट्र नेपाल कायम गर्न माग गर्दै महासमिति सदस्यहरूले गरेको हस्ताक्षर सहितको प्रस्ताव आज राख्नु भएको हो। अभियानका प्रवक्ता लोकेश ढकालका अनुसार सो प्रस्तावमा 1061 जना महासमिति सदस्यले हस्ताक्षर गरेका छन्, जसमा डाक्टर शशाङ्क कोइरालासहित 40 भन्दा बढी केन्द्रीय सदस्यले समेत हस्ताक्षर गर्नुभएको बताइएको छ। महासमितिमा हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा प्रवेश भए पनि कंग्रेसले त्यसबारे कुनै निर्णय भने गरेको छैन। अघिल्लो महासमिति बैठकमा समेत हिन्दू राष्ट्रको पक्षमा 700 भन्दा बढी महासमिति सदस्यले हस्ताक्षर गरी अभियान चलाएका थिए।
त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर केशरजङ बराल नियुक्त हुनुभएको छ। प्रधानमन्त्री एवं त्रिवीका कुलपति पुष्पकमल दाहालले पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति बराललाई उपकुलपतिमा नियुक्त गर्नुभएको हो। व्यवस्थापन संकायका प्राध्यापक बराल त्रिभुवन विश्वविद्यालयको 20औं उपकुलपति बन्नुभएको हो। पोखरा स्थित पृथ्वीनारायण क्याम्पसका प्राध्यापक बराल 2064 सालदेखि 2068सम्म पोखरा विश्वविद्यालयका उपकुलपति बन्नुभएको थियो। बराल सामु अब त्रिभुवन विश्वविद्यालयमा सुधार गर्ने जिम्मेवारी आएको छ। शिक्षा मन्त्री अशोक कुमार राई अध्यक्ष रहेको छनौट समितिले बरालसहित चित्रबहादुर बुढाथोकी र टङ्कनाथ धमलाको नाम सिफारिस गरेको थियो। उपकुलपति पदका लागि दरखास्त दिएका 43 जना मध्ये प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि 14 जना छानिएकामा प्रस्तुतिकरण एवं अन्तर्वार्तापछि नियुक्तिका लागि 3 जनाको नाम सिफारिस गरिएको थियो। बराललाई शैक्षिक योग्यताको आधार, तालिम, अनुसन्धानमूलक लेख, अन्तर्वार्ता एवं प्रस्तुतिकरणका आधारमा नियुक्त गरिएको बताइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालको जनसङ्ख्यामा महिला र पुरुषबीच लैङ्गिक अनुपातमा असन्तुलन देखिँदै आएको छ। प्रत्येक 10 वर्षमा हुने जनगणनाबाट आउने तथ्याङ्क मुलुकको भावी रणनीति बनाउन समेत प्रयोग हुने गरेको छ। तर नेपालमा देखिएको लैङ्गिक अनुपातको विचलनले दीर्घकालीन असर पर्न सक्ने चिन्ता व्यक्त भएका छन्। विज्ञहरू भन्छन्, लैङ्गिक अनुपातमा बढ्दो विचलन नियन्त्रण गर्न नसकिएमा 20 वर्षपछि 100 महिलाको विवाह हुँदा 10 देखि 12 जना पुरुषले जोडी भेटाउन मुस्किल पर्न सक्छ।
नेपालमा प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना हुँदै आएको छ, तर लैङ्गिक रूपमा जनसाङ्ख्यिक विवरण सङ्कलन भने विक्रमसम्म 2009 सालबाट मात्र सुरु गरिएको थियो। त्यतिबेला 96.8% रहेको लैङ्गिक अनुपात 2038 सालसम्म बढेर 105% पुगेको थियो। 2048मा 99.5%मा घटेको लैङ्गिक अनुपात 2058मा भने बढेर 99.8% पुग्यो। 2068 सालमा 94.2%मा खुम्चियो भने 2078को जनगणनामा त्यसमा वृद्धि भई 95.6% पुगेको।
छ। यसरी हुने लैङ्गिक अनुपातको असन्तुलनलाई प्राकृतिक मान्न नसकिने विज्ञहरूको भनाइ छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख एवं प्रवक्ता हेमराज रेग्मी भन्छन्,
केही जिल्लाहरूमा चाहिँ अति अस्वाभाविक देखिएको छ यो विषय भन्ने देखाएको छ भने समग्र राष्ट्रिय स्तरमै पनि 114 को भनेको 100 जना बालिकाको जन्म हुँदा 114 जना बालक जन्मिनु भनेको यो प्राकृतिक सन्तुलनभन्दा अलिकति अस्वाभाविक विषय हो। जनसाङ्ख्यिक हिसाबले हेऱ्यौँ भनेदेखि चाहिँ पारिवारिक संरचना, विवाह गर्ने, केटाकेटी जन्माउने, जन्मलाई निरन्तरता दिने भन्ने जुन हाम्रो परिपाटी छ, एकजना पुरुषले एकजना महिलासँग विवाह गर्ने अथवा एकजना महिलाले एकजना पुरुषसँग विवाह गर्ने भन्ने, यसमा चाहिँ केही अप्ठ्यारो पर्ने हो कि भन्ने यो प्रारम्भिक तथ्याङ्कले देखाएको छ, अहिलेको तथ्याङ्कले देखाएको छ।
पछिल्लो जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 पुगेको छ। त्यसमध्ये महिलाको संख्या 1,49,11,227 र पुरुषको संख्या 1,42,53,551 छ। तथ्याङ्क कार्यालयका अनुसार पछिल्ला दिन लैङ्गिक अनुपातमा विचलन समेत बढ्दै गएको छ। लैङ्गिक अनुपातलाई लिएर बहस भइरहँदा कतिपयले जनगणनाबाट वास्तविक संख्या निर्धारण हुन नसक्ने समेत मत राखेका छन्। भौगोलिक विकटताका कारण सरकारी जनगणनाबाट आउने यस्ता नतिजामा एकिन तथ्याङ्क नआउने गरेको बताउँछिन् समाजशास्त्र विषयमा विद्यावारिधि गरेकी डाक्टर शोभा ढुङ्गाना।
अब यो हाम्रो जनगणना पछिल्लो अङ्कमा त राष्ट्रिय जनगणनाले महिलाको तुलनामा पुरुषको संख्या कम देखाएको छैन। यसमा चाहिँ एक्ज्याक्ट अब हाम्रो भौगोलिक विकटताले गर्दाखेरि पनि घर घरमा पुगेको देखिँदैन। हिन्दू सनातनी अथवा नेपाली समाजमा छोराले नै बाबुआमाको उत्तरदायित्व वहन गर्ने, छोरी विवाह गरेर जाने भएको त्यो एउटा परम्परावादी धारणाले गर्दाखेरि पनि छोरा नै चाहिन्छ। सबैले छोराकै चाहना हुन्छ, छोरी नभइकन छोरा कसरी हुन्छ।
2078को जनगणना अनुसार गाउँपालिका भन्दा नगरपालिकामा अधिक देखिएको जन्मदाको लैङ्गिक अनुपात भौगोलिक हिसाबले हिमाल र पहाड भन्दा तराईमा बढी देखिएको छ। प्रदेशगत तथ्याङ्क अनुसार मध्य प्रदेशमा 118 र सबैभन्दा थोरै कोशी प्रदेशमा 106 छ। जिल्लागत तुलनामा सबैभन्दा धेरै धनुषामा 133 र सबैभन्दा थोरै मुस्ताङमा 92 मात्र छ। जन्मदाको लैङ्गिक अनुपात 100 भन्दा थोरै हुने जिल्ला 6वटा, 100 भन्दा धेरै र 105 भन्दा थोरै हुने 8वटा र 112 भन्दा धेरै हुने 22वटा रहेको तथ्याङ्क कार्यालयको अभिलेख छ। जन्मदरमा लैङ्गिक असमानता देखिनुमा नेपाली समाजको पितृसत्तात्मक सोचाइ समेत कारक देखिएको छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075ले महिलालाई निश्चित अवधि वा अवस्थाको गर्भपतन गराउने पूर्ण अधिकार दिएको छ। तर नेपालमा गर्भपतन गराउने प्रवृत्तिका कारण समेत लैङ्गिक जन्मदरमा असर परेको हुन सक्ने तथ्याङ्क कार्यालयका प्रवक्ता रेग्मी बताउँछन्।
अब कतै भ्रूण हत्या त भइराखेको छैन नेपालमा। भ्रूणको पहिचान गरेर बालिकाहरू छन् भनेदेखि भ्रूणमै हत्या गर्ने अथवा जन्मिन नदिने, एबोर्सन गर्ने यस्तो खालको परिपाटी त देशभित्र भइराखेको छैन। यो विषयमा छानबिन गर्नुपर्छ कि अबको 20-25 वर्षपछि केटाले केटी नै नपाउने हो भने आफूभन्दा धेरै उमेर अन्तरको कान्छी विवाह गर्नुपर्ने अथवा जोडी नै नपाउने केही सामाजिक विशृङ्खलता देखिन्छ कि यो प्राकृतिक असन्तुलन राम्रो भएन कि।
विश्व बैंकको तथ्याङ्क अनुसार विश्वमा सन् 1960देखि 2022 सम्मको 62 वर्षमा प्रति 100 महिलाका तुलनामा पुरुषको सांख्यिक दर 99.9देखि 101.3 जनासम्म छ। जनसङ्ख्याका विविध पक्षबारे बहस भइरहँदा बढी जनसङ्ख्या भएको मुलुकको अग्रपंक्तिमा रहेको चीनले एक सन्तान नीतिमा ल्याएको परिवर्तनको विषय एउटा महत्त्वपूर्ण पक्ष हो। नेपालको सन्दर्भमा पनि अहिले वैदेशिक पलायनका कारण जनशक्ति अभाव हुने र प्रजनन दरमा असर पर्न सक्ने चिन्ता व्यक्त भएका छन्। समाजशास्त्री डाक्टर ढुङ्गानाले भनिन्,
अबको 10 वर्षमा पनि यही गतिविधि देखियो भने त सरकारले पनि त्यो चाइनाको नीति अपनाउँछ भन्ने सम्भावना चाहिँ बढी देखिन्छ। किनभने भविष्यमा गएर चाहिँ हामीलाई अवश्य पनि म्यान पावर त चाहिन्छ, जनशक्ति चाहिन्छ। अब अहिले विदेशमा गएर अभाव भयो भने अब चाहिँ जन्म नै नजन्मेपछि प्रजनन दरमा घटेपछि यसको प्रत्यक्ष असर त सेनामा, प्रहरीमा, शिक्षकमा, अब यसको प्रभाव त अब आउने 88 सालको जनगणनामा त प्रत्यक्ष रूपमा देखिन्छ।
आगामी दिनमा पुरुषको मात्र संख्या बढ्ने र महिलाको जन्मदरमा कमी आउँदा समग्र जनसाङ्ख्यिक संरचना बिग्रने जोखिम समेत देखिन्छ। तत्कालका लागि त्यसको प्रभाव नदेखिए पनि दीर्घकालमा सामाजिक क्षेत्रमा प्रत्यक्ष प्रभाव पार्न सक्ने अनुमान गर्न कठिन छैन। विज्ञहरूका अनुसार नेपालमा लैङ्गिक अनुपातमा बढ्दो विचलन नियन्त्रण गर्न नसकिएमा 20 वर्षपछि 100 महिलाको विवाह हुँदा 10 देखि 12 जना पुरुषले जोडी भेट्टाउन मुस्किल पर्न सक्छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
काठमाडौँ सहित देशका विभिन्न स्थानमा हल्का वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार बागमती, गण्डकी र कर्णाली प्रदेश आसपासका क्षेत्रमा हल्का वर्षा भइरहेको छ। काठमाडौँमा पछिल्लो एक घण्टादेखि विभिन्न स्थानमा हल्का वर्षा भइरहेको छ। महाशाखाका अनुसार आज राति पनि वर्षाको सम्भावना छ। भोलिदेखि देशको पश्चिम भेगबाट मौसम क्रमिक रूपमा सुधार हुँदै जाने महाशाखाले जनाएको छ। यसैबीच काठमाडौँको प्रतिकूल मौसमका कारण अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भएका छन्। भारतको मुम्बईबाट आएको इन्डिगो एयरलाइन्सको जहाज प्रतिकूल मौसमका कारण काठमाडौँमा अवतरण गर्न नसकेपछि भारतको लखनऊ डाइभर्ट भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। विमानस्थलका अनुसार प्रतिकूल मौसमकै कारण कतारको दोहाबाट काठमाडौँका लागि आएको कतार एयरलाइन्सको विमानलाई समेत होल्ड गरिएको छ। इन्डिगो र कतार एयरलाइन्स काठमाडौँमा अवतरण हुन नसक्दा सोही विमान मार्फत दिल्ली र दोहा जाने यात्रु समेत अलपत्र पर्दै प्रभावित बनेका छन्। आन्तरिकतर्फ पनि केही उडान प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सभामुख देवराज घिमिरेले गत पुस दोस्रो साता भएको बालकुमारी घटनाबारे सांसदहरूले संसदमा उठाएको प्रश्नको जवाफ दिन सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले ललितपुरको बालकुमारीमा पुस 13 गते भएको घटनामा संलग्नलाई कारवाही गर्न व्यवस्था गरिएको आरोप लगाएका थिए। सो घटनाको छानबिन गर्न गठित समितिले बुझाएको प्रतिवेदनले दोषी देखाएकाहरूलाई जवाफदेही बनाउन सांसदहरूले माग गरेका थिए। त्यसपछि सभामुख घिमिरेले घटनाको बारेमा जवाफ दिन सरकारलाई रुलिङ गर्नुभएको हो।
हाम्रो प्रतिनिधि सभाको नियमावली 2079 को नियम 15 मा रहेको व्यवस्थातर्फ सरकारको ध्यान आकर्षित गराउँछु। त्यो भनेको शून्य समयमा, आकस्मिक समयमा, विशेष समयमा उठेका सवालहरूमा राज्यले उपयुक्त ढंगबाट सरकारको तर्फबाट जवाफ दिनुपर्छ भन्ने कुरा मैले 6 गते नै स्पष्ट रूपबाट रुलिङ गरेको कुराहरूप्रति मान्यज्यूहरूको ध्यान आकर्षण गराउँछु र अहिले पनि त्यो दिशामा सरकारको तर्फबाट यसरी समयमा उठेका विषयहरूको बारेमा जवाफ दिनुपर्छ भन्ने कुराहरूलाई मैले त्यही कुरालाई दोहोर्याउन चाहन्छु।
कोरियन भाषा परीक्षाको विषयमा उत्पन्न विवादपछि प्रदर्शन भइरहँदा प्रहरीले बल प्रयोग गर्दा गत पुस 13 गते दुईजना युवकको मृत्यु भएको थियो। घटनाका पछाडि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला समेत दोषी रहेको प्रतिवेदन जाँचबुझ आयोगले बुझाएको भन्दै सांसदहरूले मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग गरेका थिए।
यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारका 3 मन्त्रीको राजीनामा माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सो पार्टीका सांसद रघुजी पन्तले बालकुमारी घटनामा नैतिकताको आधारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गर्नुभएको हो। यस्तै अख्तियारको छानबिनमा परेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत र लुम्बिनी स्थित रामग्रामको जग्गा भाडामा लगाउने विवादास्पद निर्णय गरेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती पनि पदमा बस्न नमिल्ने उहाँले बताउनुभयो। 3 मन्त्रीले राजीनामा नगरेमा एमाले चुप लागेर नबस्ने चेतावनी समेत उहाँले दिनुभयो।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा प्रतिपक्षी दलले उठाएको विषय सुनवाई नभए संसद र सडक अवरुद्ध गर्ने बताएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सो पार्टीका सांसद विराज भक्त श्रेष्ठले सरकार संसदप्रति जवाफदेही नभएको बताउनुभयो। उहाँले बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेर आवश्यक कारवाही अगाडि बढाउनु पर्नेमा सरकारले अहिलेसम्म त्यसो गर्न नसकेको आरोप लगाउनुभयो। सांसद श्रेष्ठले मिटर ब्याज पीडितहरूले न्याय नपाएर आन्दोलन जारी राखे पनि सरकारले न्याय दिन नसकेको समेत टिप्पणी गर्नुभयो।
हुम्लाको चङ्खेली गाउँपालिका वडा नम्बर 3 स्थित मिमी वडा कार्यालयको फिल्ड निर्माण योजनामा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णुबहादुर शाहीसहित 7 जना विरुद्ध मुद्दा दायर गरेको छ। शाहीसहित engineer Rudrabahadur Oli, assistant sub engineer Harkadhan Buda, तत्कालीन उपभोक्ता समितिका अध्यक्ष गोर्ख बुढा, सचिव मानबहादुर ऐडी र कोषाध्यक्ष डल्ली बुढा विरुद्ध अख्तियारले आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले उनीहरूबाट 11,94,426 रुपियाँ बराबरको बिगो माग दाबी समेत गरेको छ। मिमी वडा कार्यालयको आर्थिक वर्ष 2074-75 मा फिल्ड निर्माण योजनामा अनियमितता गरेको भन्ने उजुरीका आधारमा उनीहरूलाई भ्रष्टाचारको मुद्दा लगाइएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग।
दुध उत्पादक किसानको माग सम्बोधनमा सरकारले जिम्मेवारी नदेखाएको भन्दै किसान संगठनहरूले आन्दोलन घोषणा गरेका छन्। 15वटा किसान संगठनहरूले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दुध उत्पादक किसानको माग सम्बोधनमा सरकार गम्भीर नभएकाले आन्दोलनमा उत्रिन बाध्य भएको बताएका छन्। नेपाल किसान महासंघ, अखिल नेपाल किसान महासंघ, राष्ट्रिय प्रजातान्त्रिक किसान संगठन, केन्द्रीय दुग्ध सहकारी संघ, नेपाल दुग्ध व्यवसायी संघ लगायत 15वटा संगठनले संयुक्त आन्दोलनको घोषणा गरेका हुन्। दुध उत्पादन तथा बिक्री वितरणमा भोग्नु परेका समस्या समाधान गर्न सरकारले चासो नदिएपछि बाध्य भएर आन्दोलनमा उत्रिएको नेपाल दुग्ध व्यवसायी संघका अध्यक्ष विश्वराज घिमिरेले बताउनुभयो। उहाँले लम्पी स्किन रोगका कारण 75 अर्ब भन्दा बढीको क्षति बेहोरेका पशुपालक किसानले भुक्तानी पाउनुपर्ने करिब 6 अर्ब रुपैयाँ समेत सरकारले बक्यौता राखेर समस्यामा पारेको टिप्पणी गर्नुभयो।
यसैबीच दुधको भुक्तानी दिन सरकारले आनाकानी गरेको भन्दै विरोध स्वरूप चितवनका दुग्ध उत्पादक किसानहरूले जिल्ला बन्द गर्ने चेतावनी दिएका छन्। भुक्तानी यथाशीघ्र उपलब्ध गराउन माग गर्दै गत फागुन 6 गते भरतपुर बसपार्क चोकमा सयौं लिटर दुध पोखेर आन्दोलन गरेका किसानहरूले प्रदेश र सङ्घीय सरकारले आफूहरूको माग बेवास्ता गरेको भन्दै जिल्ला बन्दको चेतावनी दिएका हुन्। भारतीय दुधले बजार पाउँदा स्वदेशमा उत्पादित दुधले बजार नपाएको र बिक्री भएको दुधको समेत रकम नपाएको चितवन दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगालेले रेडियो कान्तिपुरसँग बताउनुभयो। बगालेका अनुसार दसैँ अघिबाट किसानहरूको भुक्तानी रोकिएको छ भने भुक्तानी पाउन बाँकी रकम चितवनमा मात्रै 52 करोड रुपैयाँ पुगेको छ।
सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 20.76 अङ्कले घटेर 2005.83 अङ्कमा सीमित भएको छ। ठूला कम्पनीको सेयर कारोबार मापक सेन्सिटिभ परिसूचक 3.49 अङ्कले ओह्रालो लागेर 359.57 अङ्कमा सीमित भएको स्टक एक्सचेन्जले जनाएको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये आज 2 उपसमूहको सेयर मूल्यमा वृद्धि हुँदा 11 उपसमूहको सेयर मूल्यमा भने गिरावट आएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यान्सरको मात्रा पुष्टि भएपछि भारतको दक्षिणी राज्य तामिलनाडुले कटन क्यान्डीको बिक्रीमा प्रतिबन्ध लगाएको छ। तामिलनाडुको एक प्रयोगशालामा गत हप्ता गरिएको परीक्षणमा कटन क्यान्डीमा क्यान्सर उत्पन्न गर्ने पदार्थ रोडामाइन बी भेटिएपछि प्रतिबन्ध लगाइएको हो। तामिलनाडुको परीक्षणमा रोडामाइन बी भेटिएको पुष्टि भएपछि भारतका अन्य राज्यले समेत यसको नमुना परीक्षण गर्ने तयारी गरिरहेको बीबीसीले जनाएको छ। आन्ध्र प्रदेश र दिल्लीले पनि क्यान्सरको जाँच गर्न क्यान्डीको नमुना परीक्षण गर्न लागेका छन्।
विश्व स्वास्थ्य संगठन WHOका प्रमुख टेड्रोस एदानोम गेब्रेसेसले द्वन्द्वग्रस्त गाजा डेथ जोन अर्थात् मृत्यु क्षेत्र बनेको टिप्पणी गर्नुभएको छ। इजरायली हमलाबाट गाजा क्षेत्रमा भएको मानवीय क्षतिलाई लिएर आलोचना भइरहेका बेला विश्व स्वास्थ्य संगठनका प्रमुखको पछिल्लो भनाई सार्वजनिक भएको हो। अक्टोबर 7 यता गाजामा इजरायली हमलामा कम्तीमा 29,313 प्यालेस्टाइनीको मृत्यु भएको छ भने 59,333 जना घाइते भएका छन्। WHOका प्रमुख गेब्रेसेसले इजरायली हमलालाई अमानवीयको संज्ञा समेत दिनुभएको छ। उत्तरी गाजा क्षेत्रका बासिन्दाले न्यूनतम खानेकुराको अभाव समेत झेलिरहेका छन्। इजरायलले हमासको आक्रमणको बदला लिन गाजापट्टीमा आक्रमणलाई निरन्तरता दिइरहेको छ।
अब खेल प्रसङ्ग। क्यानाडा 11ले नेपाल ए विरुद्धको 3 खेलको एक दिवसीय सिरिज 2-1 ले जितेको छ। तेस्रो तथा अन्तिम खेलमा आज क्यानाडाको टोलीले घरेलु टोली नेपाललाई 4 विकेटले पराजित गर्यो। नेपालले प्रस्तुत गरेको 182 रनको लक्ष्य क्यानाडाले 39 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। क्यानाडाको जितमा निकोलस किर्तनले 58 रनको अर्धशतकीय इनिङ्स खेले। सो क्रममा नेपालका साहब आलमले 4 तथा सेयर मल्ल र बासिर अहमदले 1-1 विकेट लिए। त्यसअघि क्यानाडाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 47 ओभरमा अलआउट हुँदै 181 रन जोडेको थियो। नेपालका लागि अर्जुन कुमारले 27, आशुतोष घिरैयाले 28, बासिर अहमदले 25 तथा सुन्दीप जोराले 24 रन जोडे। क्यानाडाले पहिलो खेल 4 विकेटले जित्दा दोस्रो खेलमा नेपाल 2 विकेटले विजयी भएको थियो। नेपाल क्रिकेट संघ क्यानले पहिलोपटक ए टिमको घोषणा गरेर सिरिज खेलाएको हो। क्यानाडाले यसअघि राष्ट्रिय टिमसँग पनि 3वटा ओडिआई सिरिज खेलेको थियो, जसमा नेपालले सिरिज क्लिन स्वीप गरेको थियो।
बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 24औं संस्करण यही फागुन 26 गतेदेखि सुरु हुने भएको छ। धरान फुटबल क्लबको आयोजनामा हुने प्रतियोगिता आगामी चैत 3 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा A division league champion Church Boys Club र एक विदेशी सहित 8 टोलीले यसपटक सहभागिता जनाउने भएका छन्। नकआउट चरणमा हुने प्रतियोगिता अन्तर्गतका खेलहरू धरान 16 स्थित रङ्गशालामा हुने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले उपाधिसँगै 10 लाख तथा उपविजेता टोलीले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। त्यस्तै उत्कृष्ट खेलाडीले 1 लाख प्रत्येक खेलको म्यान अफ the म्याचले 10,000 र विधागत रूपमा उत्कृष्ट हुनेले जनाई 25,000 तथा सर्वाधिक गोलकर्ताले 35,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
ब्राजिलका पूर्व फुटबलर ड्यानी अल्भेसलाई स्पेनको एक अदालतले बार्सिलोनाको नाइट क्लबमा 23 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा दोषी ठहर गरेको छ। अदालतले दोषी ठहर गर्दै अल्भेसलाई 4.5 वर्षको जेल सजाय र पीडितलाई 1,50,000 युरो तिर्न आदेश दिएको बीबीसीले जनाएको छ। अल्भेसले भने आफूले ती महिलालाई यौन दुर्व्यवहार नगरेको दावी गरेका छन्। अल्भेसका वकिलले अदालतको आदेशको विरुद्धमा पुनरावेदनमा जाने बताएका छन्।
हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।